यस्तै हुन्छ कि ब्लगिङ गर्नु थालेपछि रोक्नु पर्यो है, जग्गा जग्गा देखाउनु पर्यो।
नाना चाहिँ बिसन्चो भएर हो।
चार्जमा राख्नु पर्यो कि यसो बसेको बेलामा।
ऊ चाहिँ बिसन्चो भएर जबरजस्ती आएको, आपा त आउनु सकेन नि।
त्यही त, अब त ढाड दुख्यो भनेर ए। अन्त त्यही भएर बोलाएकै। अँ आउँछ नि त।
म एउटा उयो भन्दैछ कि सृष्टिले जापानिज भाषा सिक्छु भन्दैछ कि।
अँ ऊ यहाँ छ जापान जानेवाला मान्छे।
त्यो हो।
अँ के चाहिँ गर्ने, के गर्ने जापान? ल्याङ्ग्वेज पढ्ने? ए अँ उसलाई थाहा छ सबै।
भाइले।
भाषा सिकेर जापान जान्छ अरे ले सृष्टि नाना त।
6 मन्थको हो। कति कति लाग्यो तपाईँको? नसुनेको छ होला नि।
छ होला नि, किन नहुने?
किन हुँदैन?
त्यो उयसमा खोजे पनि हुन्छ त, गुगलमा खोजे भइहाल्यो त, गुगलमा दिइहाल्छ नि। अँ
किन भाडा तिर्नु भाइ बुहारी उता उता?
त्यही त अन्त। के भन्नुभयो आबेनले? के भन्नु?
के भन्नुभयो भन्दैछ? के भन्नुभयो आबेनले भन्नु? के भन्नुभयो नि अहिले भर्खर निकाल्दाखेरि? लानु नि भन्नुभयो नि। ए सिधा निकाल्नु भनेको, ब्याक गरेर निकालेँ नि त।
ए अँ ल त ल आबेन जान्छु, दसैँमा आउँछु। ल भाउजू लाग्यो है, ल लाग्यो, हुन्छ।
बिस्तारै जानु है।
सानो भाइले मार्छ नि मलाई, अब सानो भाइले मार्छ नि। अँ नहराइदिने भन्दै थियो नि त। अँ छोडी त हाल्यो अन्त। कहाँ पऱ्यो जस्तो लाग्यो? कहाँ पऱ्यो जस्तो लाग्यो? आँखामा आयो कि मेरो यो हेलमेट।
कमान्डोवाला नि हरायो।
अँ Okay guys, welcome to my channel once again after a long gap. Time टाइममा भिडियो हाल्नु पाउँदिनँ, as you know I am busy होइन। सो अहिले चाहिँ मौकामा, अहिले चाहिँ हामी सिलगढीबाट मिरिक हुँदै अगाडि बढिरहेको छौँ। ए सिलगढीको गर्मी जाम यस्तै छ। त्यहाँ लाइन लागिरहेछ, यहीँ एउटा हाल्ने। यस्तो अप्ठ्यारो हुन्छ कि अब, यस्तो अप्ठ्यारो हुन्छ कि तल तल आएको आएकै गर्छ कि।
यो लाउनुहुन्छ?
के चाहिँ त्यसमा फेरि यो फिट हुँदैन नि त क्यामेरा।
लाइन में, लाइन में।
अरे तो तीन आदमी का डालने का बाद डालिएगा, जगह नहीं है तो कैसे लगा दे पीछे, इसलिए जगह छोड़ दिए।
इतना तो जगह है।
आप दो आदमी का डालने का बाद ही डालिएगा हमको।
हाँ ए बिल नै बिल पकड।
ब्यागमा राखेको छु। त्यहाँ आउँदो रहेछ।
अँ हो त्यसरी पछाडिबाट लाग्यो भने त झन् हेलमेट गममै अगाडि आउने रहेछ।
आउँदो रहेछ।
भयो। ओके, पेट्रोल फिलअप भयो, ढुक्कै भयो यति भएपछि चाहिँ। सो अहिले चाहिँ यो चियापत्तीहरू अब टिप्ने बेला भयो होइन। चियापत्ती, पत्ती भनेको लिफ टिप्ने बेला भयो। त्यो वर्कर्सहरूले टिपिरहेछ छाता ओढेर। हिल्समा चाहिँ के भयो भन्दाखेरि पुरानो भयो कि जमाना ब्रिटिसको टाइममा रोपेकोले गर्दाखेरि अब बुढो भइसक्यो त्यहाँको बोटहरू, चियाको बोट। ओ मान्छे कसम मार्छ मलाई नर्दैनले, झरेर उतै गएर खिच नि, हिँड्दै गएर सरर गएर कति हरियो भयो के। त्यो हिजोको पानीले झन् दामी बनायो नि त। यता झन् हेर न कति हरियो छ है। यो चाहिँ पछि रोपेको हो नि त यो, माथिको चाहिँ अब धेरै पुरानो भएर बुढो भएर पातलो पातलो हुँदै गयो। यो चाहिँ पछि रोपेकोले त अहिले यङ छ यो चाहिँ के। तिम्रो मोबाइलले यस्तो यो निक्लेर ल यस्तै हुन्छ कि ब्लगिङ गर्नु थालेपछि रोक्नु पर्यो है, जग्गा जग्गा देखाउनु पर्यो। हल्का फोटो सेसन सकेर फेरि हामी अगाडि बढ्दै। बङ्गलामा लेखेको छ, के लेखेको लेखेको बुझ्दैन। राइट गयो भने चाहिँ दार्जिलिङ खरसाङ, एल्भिन सर घरतिर जाने चाहिँ यता, हामी सिधा मिरिक यताबाट जान्छ खरसाङ चाहिँ। दार्जिलिङ खरसाङ। ओ गौमाताहरू बाटो बाटोमा नहिँड है, कुञ्जले उडाइदेला। आमामा डेन्जर दियो त स्कुटीले त मलाई त। ल खजिया काटेको छैन, काटेको छैन। अह त्यो अब आउँछ उ त्यो खोला क्या तल। 1 घन्टा 40 मिनट भएछ। 11 बजी ट्याक्कै उयसमा थियो नि त हामी, भनेपछि लगभग लगभग 2 घन्टा हुन आँटेछ। अप्ठ्यारो भएको नि अघि टर्निङमा यहाँ तल झर्छ हो, उताको देख्दैन के पनि। अब त्यो मागौँ भने फेरि यो क्यामेरा त्यसमा हुँदैन हो। नभए त यो कम्फर्ट छ नि, लास्टै कम्फर्ट छ। चलेछ हेर त।
सर।
मेरो यहाँबाट अब 4 किलोमिटर होला।
4।
अँ बस।
हामी चाहिँ अहिले सौरेनी आइपुग्न आँट्यौँ। It's 12:41 भनेपछि हामी निक्लेको 11 बजी, भनेपछि लगभग लगभग 2 आवर्स हुन आँटेछ। हामी मिरिक सौरेनी आइपुग्यो। अब सौरेनीबाट चाहिँ मिरिक लगभग लगभग हाफ एन आवर्स भनौँ न। पुलिसलाई हरन दिएको दिएकै है, पुलिसलाई हरन दिएको दिएकै बाटो छोड भनेर त्यहाँ लेखिरहेछ सेफ ड्राइभ सेफ लाइफ भनेर। माछा हेर केटा हो, माछा कति खान्छ माछा। ल यहाँ यता पनि छ, उ त्यो चाहिँ गार्डन छ, त्यो फ्ल्याग हलिरहेछ नि त्यो गार्डन छ, ठुलो गार्डन छ, फुलहरू छ त्यो गार्डनमा।
म त उति मात्रै होला भनेर हेरेको नि त।
ठुलो छ नि, उता झन् ठुलो छ।
म त हामी पर्छ होला है।
ए बल्छी छ्याप्प गयो छ्याप्प हुन्छ, गडाङ गडाङ आउँछ, कुन चाहिँ पर्छ।
के बेहोरा।
ऊ माथि चाहिँ हेलिप्याड छ, हेलिकप्टर आएर बस्ने कि, त्यहाँनिर भ्यू पोइन्ट छ, होमस्टेहरू छ। यो चाहिँ मिरिकको सबभन्दा ठुलो गुम्बा उता ऊ माथि। अझै हेरौँ हेरौँ लाग्यो, अझै हेरौँ हेरौँ लाग्यो।
राखेको हेरौँ न, पाल्टो खाएको हेऱ्यो। हाँस्दैछ मौका चौका हान्नु नखाने फेरि है, के पनि भए पो खान्छ है, बुढा खाइदिन्छ होला।
अझै त्यो प्याकेट छ नि, नखोलिकन फ्याँक्नुपर्छ, नचुडाइकन। आमामामा फुटबल खेलेको चाहिँ खेल्छ नि, प्लास्टिक हाल्नु दिँदैन नि त, पहिला चाहिँ दिन्थ्यो कि, यो नफुटाइकन दिन्थ्यो, अनि त्यो त उफ्रिन्छ नि त। ए फुटबल एउटाले खेल्दै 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 त्यहाँ पुरा अर्कोले धकेल्दै धकेल्दै यहाँ ल्याइ पुऱ्याउने हो। अन्त पछि चाहिँ पल्युसन बढी भयो नि त प्लास्टिकले, त्यहाँबाट चाहिँ दिनु छोड्यो।
यत्तिकै हुर्किँदो रहेछ है।
जमानादेखि हामी बच्चाहरू हुँदाखेरिदेखि नै हो यो त।
अझ अहिले त सानो सानो, त्यति बेला त यत्रो यति लामो लामो थियो नि, ठुल्ठुलो मऱ्यो होला त्यो त। ऊ यस्तो खालको के, त्यो त अझै सानो हो, ठुलो ठुलो हुन्थ्यो। ताना त भन्छ। ल झिल पनि हेऱ्यो। आम्मामा चिसो। गोल छ है बजार मिरिक भने जस्तै भयो। के? ए अहिले आउनुपर्छ, पार्किङ उता हो नि त। आँखै छेलिन्छ यार, आँखै छेलिने क्या हेलमेटले। ल यता त फगी लागिरहेछ, चिसो।
गोपालतिर आइसक्नु लाग्यो त है।
गोपाल आइपुग्यो नि
हामी जाने त्यो तलपट्टि हो।
अस्तिको त्यो साँपे बाटो। ए तेरिका हो।
मामलाई भेट्ने अनि त्यसो भए त अङ्गुर सङ्गुर दिने, एकछिन गफ गर्ने, त्यहाँबाट लाग्ने।
त्यो लाग्यो भर्खरै आएर है।
ल मेरो ठुलो बजैको घर आइपुग्यो। अब यहाँ बजैलाई भेट्ने, बजैको आशीर्वाद लिने, एकछिन बस्ने, गफसफ गर्ने, त्यहाँबाट रिटर्न हुने। बजै आइपुग्यौँ है। के गर्नु हुँदैछ? ए बाइकमा के गर्नुभएको?
बारीमा एकछिन काम।
ए लु ल, हेलमेटसँगै छेक अरे लु।
ए अन्त
म पोखराबाट आएको भान्जा,
ए भान्जो मेरो त नाति हो, तेरो भान्जो पलातै पर्छ।
नाति परे। ए अँ ल
बारीमा एकछिन काम गरौँ भनेको कि
अँ
खुट्टाले हुँदैन हौ, अहिले त त्यस्तै हो कि।
त्यही त। ओके आइपुग्यौँ हामी बजैको घर। ओइ के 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 गर्दैछ?
नाना चाहिँ बिसन्चो भएर हो।
चार्जमा राख्नु पऱ्यो कि यसो बसेको बेलामा।
नाना चाहिँ दुई चार दिन बस्ने गरी आएर नाना यहाँ बसिदिनु पर्ने भन्छ, भाइले पनि त्यसो भन्छ। ऊ चाहिँ बिसन्चो भएर जबरजस्ती आएको, आपा त आउनु सकेन नि।
त्यही त। अब त ढाड दुख्यो भनेर। ए
अमृतको बिहामा त आयो दुईजनै नाना भेना आएर धेरै कामहरू सघायो, त्यो कार्डमा नामहरू लेख्नु के के गर्नु यता त्यता सघायो नि। बेहुली
माथि त अझै टाइम लाग्छ होला है कम्प्लिट हुनु त है गुम्बा।
के त्यो त अब कम्प्लिट हुँदा लाग्छ 1-1.5 2 वर्ष।
लाग्छ, ठुलै बनाउँदैछ नि।
पहिला माथि सकेर चाहिँ मुनि गर्छ होला हौ काम।
ए पहिला त्यो उयो बनाइसकेर।
त्यो कुरोमा चाहिँ कुब बनिसक्छ कि, बनिसकेपछि खाइबा अलिक अहिले खाली छैन भने त खाइबा आउँछ नि, गान्तोकबाट आउँछ खाइबा, त्यो बनिने बनाउने बनाउँदैछ।
ए
अन्त
त्यो जुन चाहिँ लासेमा कलरहरू गर्छ नि,
गुम्बामा अब सानो थालेको अब ठुलो छ कि, माथि छतमा चढेर हेर्दा त गरान जस्तो देख्छ माथि छत त, साह्रै ठुलो थाल्यो।
त्यही त अन्त।
अन्त अब हुन त ठुलै चाहिन्छ फेरि हो।
त्यो लासेमको कलर गुम्बातिर कलर गर्छ नि, त्यो मनमर्जीले हुँदैन कि, पुस्तक हुन्छ, त्यो पुस्तकमा पढ्दै कुन चाहिँमा के छ त्यो कलर बनाउँछ कि।
गर्दैछ एउटा आँटैले बाहिरबाट अमेरिकाबाट उसको जिन्दाहरू छ कि दुईजना, उनीहरूले सघाउँछ।
राम्रै अब गफ गर्दै आउँदैछ, तिमी हामी गफ गर्दै आउँदैछ नि, तल कामबाट फर्केर आएको बात गर्दै, अनि ख्र्याक्कै केमा अड्केर यसो लडेको थियो अरे छैन।
काम गरेर आएको। मेमे त थुदाम बसेको नि, अब थुदाम त जस्तोसुकैले चिन्दैन नि त, फेरि लामाहरूले चिन्दैन जसोसुकैले हो। हाम्रो खेम्बु नभए त चिन्थेन। अब थुदाम कसरी बस्छ लामाहरू, अब हामीलाई पनि थाहा छैन, हामी कहाँबाट थाहा पाउनु र हामी त हो।
अब त्यहाँ आसेङहरू उता हुन्छ मिरिकमा, अन्त यसो हेऱ्यो जहिले पनि बन्द, जहिले पनि बन्द, म त नगएको त धेरै भयो त्यहाँ त।